नमस्कार सबैजनालाई। आज म तपाईहरूलाई स्वरको धनी गायक तथा गीतकार अरुण थापाको जीवनी लिएर आएको छु। उनी कहाँ जन्मिनुभयो, उहाँ कसरी प्रेमजालमा फस्नुभयो, उहाँले कति सङ्घर्ष गर्नुभयो र उहाँको निधन कसरी भयो, सबै आज म तपाईहरूलाई खुलाउनेछु। भिडियो एकदमै इन्ट्रेस्टिङ छ, स्किप नगरी पुरा हेरी लाइक, सेयर, सब्सक्राइब र भिडियोमा केही त्रुटि भए कमेन्ट मार्फत सुधारिने मौका दिनुहोला र तपाईहरू कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। उहाँले मर्नुभन्दा अघि के भन्नुभयो दर्शकहरूलाई, भिडियोको अन्तसम्म बनिरहनुहोला। स्वागत छ तपाईहरूलाई हाम्रो आफ्नै युट्युब च्यानलमा। अरुण थापाको जन्म भारतको कलकत्तामा 6 जनवरी 1952 मा भएको थियो। उहाँको पिताको नाम गजुप्रसाद थापा मगर र माताको नाम शान्ति थापा मगर हुनुहुन्थ्यो। अरुण थापा 3 महिनाको हुँदा उहाँको बुबाले भारत छोडेर नेपाल आउनु भएको थियो। उहाँको जन्मभूमि भारत भए पनि उहाँको कर्मभूमि नेपालको काठमाडौँमा भएको थियो। उहाँ नेपालमा नै बसी पढी हुर्किनु भएको थियो। उहाँ सुरुमा गढबहल टोलको विद्यालयमा र त्यसपछि काठमाडौँको छत्रपति स्थित जेपी स्कुलमा पढ्नु भएको थियो। पछि फेरि उहाँ दार्जिलिङ गएर टर्नबुल हाई स्कुलमा अध्ययन गर्नुभयो। उहाँ नेपालमै हुँदा स्कुल पढ्नु भएकोले स्कुल लिभिङ सर्टिफिकेट लिनका लागि फेरि उहाँ नेपालमै आउनु पर्ने भएर नेपाल आएर उहाँले एसएलसी पास गर्नुभयो।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा
उहाँ कलेजमा गाउँदा गाउँदै एउटा केटीसँग प्रेममा पर्नु भएको थियो, तर उहाँको प्रेम भने लामो समयसम्म टिक्न सकेन, किनकि उहाँ मगर र केटी नेवार भएको हुनाले उहाँको विवाह असम्भव नै भएको थियो। उहाँ दुईजना भागेर विवाह गर्नुभएको थियो, तर पछि केटीको बुवाले उहाँबाट छुट्याएर अर्कैसँग विवाह गरिदिएको थियो। त्यहीँबाट उहाँ लागु औषधमा फस्दै जानु भएको थियो। उहाँ गाउनुभन्दा अघि उहाँको बुबाले उहाँलाई नेपाल ब्याङ्कमा काम गर्न लगाएका थिए, तर उहाँको मन सङ्गीतमा भएका कारण उहाँ धेरै बेर काम गर्न सक्नु भएन। दीप श्रेष्ठ सबैभन्दा मिल्ने साथी थिए। दीप श्रेष्ठसँग खाने खेल्ने सँगै साङ्गीतिक माहौल गर्ने हुन्थ्यो। अरुण थापाले सन् 1971 मा रेडियो नेपालमा आफ्नो गीत गाएका थिए। सन् 2003 मा बीबीसीद्वारा गरिएको अन्तर्राष्ट्रिय सर्वेक्षणमा 165 देशका आधा लाखभन्दा बढी मानिसहरूले उनको ऋतुहरूमा तिमी हरियाली बसन्त हो को गीतको बोललाई मतदान गरेर विश्वको 10 मध्ये सातौं स्थानमा पर्न पनि सफल भएको थियो। त्यहीँबाट थाहा हुन्छ उहाँ कुन स्थानको गायक भनेर, तर सधैँ उहाँ ओझेलमा नै परिराख्नुभयो। न त उहाँको नाममा हिजो केही भएको छ, न त उहाँको नाममा आज नै केही। साह्रै विडम्बना लाग्छ देशको हिरालाई नचिनेको देखेर। उहाँले जम्मा दुईवटा म्युजिक एल्बम निकालेका थिए, अरुण the best. दुईवटा एल्बम नै सुपरहिट भएको थियो, जसमा उहाँको सुपर डुपर हिट गानाहरू जो आज पनि के युवा के बुढा हरेकको मन र मस्तिष्कमा बस्न सफल भएको छ।
साँझको जुनसँगै आउँछौ तिमी भनेर,
जस अन्तर्गत ऋतुहरूमा तिमी, साँझको जुनसँगै, चोट के हो व्यथा के हो, जति माया लाए पनि भुलु भुलु लाग्यो मलाई, दोष कसैलाई दिन चाहन्न, आँखाको निद खोसी लाने, म रोए पनि तिमी हाँसिदिनु। उहाँको गीतहरू प्राय जसो उहाँको कथासँग जोडिएको छ, किनभने उहाँको प्रेम कहिले पनि सफल हुन सकेन। दोस्रो विवाह गर्नुभयो, त्यहाँबाट एक सन्तान भएपछि उहाँको दोस्रो श्रीमतीले पनि छोडेर जानुभयो र पछि त उनी झन धेरै नै लागु औषधमा फस्दै जानुभयो र आखिर उहाँलाई कलेजोको रोग लागेर हामीबाट 22 जुलाई 1999मा 47 वर्षको उमेरमा सदाको लागि अस्ताउनुभयो।
भुलु भुलु लाग्यो मलाई सपनीमा, मिठो लाग्दैन विपनी हो, मिठो लाग्दैन विपनी।
यो भिडियो बनाउँदै गर्दा 25 वर्ष भएछ उहाँले हामीलाई छाडेर जानुभएको। तपाईहरूलाई के लाग्छ, अरुण थापा कस्ता गायक हुन् र हामीले उहाँहरूबाट के प्रेरणा पायौँ? किन उहाँ ओझेलमा पर्नुभयो? किन उहाँको सम्झनामा कहीँ कतै केही भएको सुनिँदैन? अनि हामी उहाँको गीत मात्र सुन्ने तर उहाँको सम्झनामा केही नगर्ने। अब विदेशी गीत सङ्गीतलाई होइन, हाम्रो स्रष्टाहरूलाई बेसी प्राथमिकता दिने बेला आएको छ। अहिले नगरे कहिले सोच्ने बेला भएको छ। तपाईहरूलाई आजको अरुण थापा मगरको कथा कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै अरुण थापा मगरलाई साँच्चै नै माया गर्नुहुन्छ भने उहाँको कुन गीत मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोला। मबाट केही त्रुटि भए माफ पाऊँ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
प्राय मेरो चाहनेवालाहरू हुन्, त्यसमध्ये पनि अब कति पर्सेन्ट त मेरो फ्यानहरू नै होलान्।
जय नेपाल।
म सबैलाई हार्दिक अभिवादन गर्दै भनौँ, अभिवादन गर्दै उहाँहरूको शुभकामना व्यक्त गर्दै उहाँहरूसँग म बिदाबारी माग्न चाहन्छु।